गाइज, यो समय, यो दिन र यो माहौल अब कहिले पनि नआउन सक्छ। हामी हो नेपाल गएपछि त्यो हाम्रो जम्का भेट एकदमै कमै मात्रामा हुनेछ। त्यही भएर हामी चाहिँ अब यहाँ टाइम स्पेन्ड गरौँ यो ब्रेक टाइममा भनेर चाहिँ हामी यता अगाडि बढ्दैछौँ। र हामी चाहिँ यहाँको बबाल हाइवे रोडमा आइसकेको छौँ होइन। यहाँ एकजना पार्टनर चाहिँ पुरा साइकल लिएर बसिरहेको छ यहाँ। अब यहाँ हेर्न सकिन्छ ठ्याक्कै यहाँ दामीसँग चाहिँ कङ्क्रिट गरेर चाहिँ यहाँ बगाइदिएको छ होइन। यहाँ हिँड्न पनि मलाई डर डर लाग्छ, किन भन्दाखेरि यहाँ कारहरू पुरा उडिरहेको छ होइन। यहाँको टप स्पिड भनेको चाहिँ 100-150 भन्दा माथि हुन्छ, 100 भन्दा माथि। त्यही भएर एकदम डराउनु पर्ने हुन्छ। र आज चाहिँ हामी यहाँ जे होस् यो वरिपरिको माहौलमा रम्ने कोसिस गरिरहेको छौँ। र तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो पक्कै पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोस् र टिकटकमा हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले लाइक, कमेन्ट अनि मेरो टिकटक, फेसबुक, युट्युब सबै कुरालाई फलो गरेर चाहिँ सपोर्ट चाहन्छु। अब चाहिँ हामी यता धेरै अगाडि बढिसकेको छौँ र यहाँको अमेजिङ अनि ब्युटिफुल रोड साइडमा पनि यति राम्रो गार्डन होइन, ट्यागै हेर्न सक्नुहुन्छ। यहाँको जोस धेरै राम्रो छ, यो गार्डन, यो रुखहरू भयो होइन, एकदमै अमेजिङ छ। र यता ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ झकास तरिकाले गाडीहरू पुरा नदेख्नु हेर्न सकिन्छ। आमा माकसम यार, हावाले उडाउला जस्तो फिल भइरहेछ यो गाडीको होइन। त्यही भएर आज चाहिँ मलाई यसो घुम्ने रहर भयो यहाँ हाम्रो केटाहरूसँग। यहाँ हेर्न सकिन्छ हाम्रो राणा भ्लग र हाम्रो बिसी भ्लग
धेरै राम्रो देखिन्छ कि मान्छे।
अब चाहिँ यहाँ बसेर हामी इन्जोय गरिरहेको छौँ। ओ my God यार, कति दामी हावा यार, कति दामी हावा यार। अच्छा निकाल्नु यार, जुस हान्नु सर, जुस।
कसैमा बोक्ने हो यार।
जुस खाने भन्ने तर यहाँ खाने भन्ने कुरा चुस्ने छैन जस्तो छ है।
यसको चुस्ने खोइ सर?
यो चाहिँ पुरो मुखबाट खानु रहेछ।
खै अर्को खोइ? यहाँ हामी चाहिँ जुसलाई चुस्नु पर्यो नि त गाइस।
चिसो रहेछ साथी, भरे फेरि
अब गाइस यहाँ सुरु भइसकेको छ।
मजा मजा लिइरहेछन्। सिस्टरा जुस, सिस्टरा जुस, सिस्टरा जुस।
यो त हाम्रो जियोस् गोपाल बिसी सर चाहिँ हाम्रो आपा कान्छा जस्तो भर्खर जुस सुरु गर्दै हुनुहुन्छ। वा, उहाँको एक्सप्रेसन हेर्दा भर्खरै मासला दारू खाएको जस्तो फिल भयो यहाँ।
यो जुस एउटै सटमा हान्यो भने पुरै मान्छे ढल्ने हो यार।
क्या मरिहाल्छ नि। अनि यता हाम्रो बिसी सर चाहिँ पुरा भ्लग पनि हानिरहेको छ, जुस पनि हानिरहेको छ। के हो, फुर्सद छैन? तपाईँले हेप्या हो मलाई? हेप्या अरे यार, गाह्रो हुने भयो यार मलाई त।
एक सटमा हानिदिउँ न, कति जान्छ?
यार।
के खाने हुनुहुन्छ कमेन्ट गर्ने।
एक सटमा हानिदिउँ न, कति जान्छ ल। एक सटमा पुरै।
म चाहिँ सक्दैन है, म चाहिँ यस्तो कम्पिटिसन गर्दैन है। यता हाम्रो बिसी सरले चाहिँ पुरा एकै सर्टमा सक्नु लाग्यो।
हानिदिउँ ल।
आमामामा, कडा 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 दियो दियो। Oh my God।
धन्य हो मान्छे।
यति धेरै चिसो छ, यसलाई चाहिँ हामीले त्यसरी खायो भने चाहिँ गाइज दाँत पुरै झर्छ होला है।
यसरी खायो भने उसरी हुने हो फेरि।
अब चाहिँ हामी यो जे होस्, यहाँको चाहिँ हाइवेको माहौल कस्तो रहेछ तपाईँहरूले लगभग देखिसक्नु भएको छ गाइज है। अनि हामी यहाँ अगाडि बढ्दैछौँ। यहाँको रोडहरू यस्तो प्रकारको छ। अनि हामी चाहिँ यहाँ पुरा बवाल तरिकाले हानिरहेको छौँ। र आजको खास भनेको चाहिँ भनौँ न, खास विशेष चाहिँ केही छैन, तर पनि हामी यसो बाहिर फिल्ड अफ भ्यूमा चाहिँ यसो घुमौँ हेरौँ रमाउँ भनेर निस्केको हो। र यो चाहिँ मलेसियाको अन्डर स्पोर्ट हाइवे रोड हो है त। यहाँको गाडीको टप स्पिड आमामा यहाँ झन्डै सातै गयो मेरो, 100 भन्दा माथि हुन्छ। हजुर सर। गार्डन त एकचोटि हेर्दा दुईचोटि आमामा लास्टै बवाल छ। यहाँको गार्डन हेर्न सकिन्छ गाइज।
यहाँ हेर्न सक्नुहुन्छ है त, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म यहाँ जुमिङ गर्दैछु गाइज। र त्यहाँ कार पनि छ। यहाँको गार्डन हेर्दा एकदमै ब्युटिफुल छ। मोबाइल एन्ड झकास लगाएछ। हामी चाहिँ यस्तो ठाउँमा चाहिँ होइन एकदमै इन्जोय गरिरहेको छौँ। यो कुन ठाउँ भन्नु है, यो चाहिँ मलेसियाको चाहिँ मलाका मुर्लिमाउ सेरकम भन्ने ठाउँमा हो। अनि हामी यो सेरकम भन्ने ठाउँमा चाहिँ एकदम बवाल तरिकाले चाहिँ बसेर इन्जोय गर्दैछौँ। यहाँको गाडीको टप स्पिड कस्तो लाग्यो तपाईँहरूलाई? बवाल एन्ड झकास लागेमा कमेन्ट गर्नुहोस् है त। तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि फेसबुकमा हेर्दै हुनुहुन्छ भने लाइक र फलो गर्नु होला, कमेन्ट गर्नु होला लागि होइन। अनि टिकटकमा हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट फलो गर्नु र यस्तै भिडियो मनपर्छ भने हाम्रो सोसियल मिडिया प्लेटफर्मलाई सबले लाइक कमेन्ट सेयर फलो सब्सक्राइब गर्नु होला है त। ओके गाइज, मैले सोचेको पनि थिइनँ कि यति राम्रो ठाउँ रहेछ कि यहाँ होइन। म बसेको 2 वर्ष भयो कि होइन, 2 वर्षको अन्तरालमा चाहिँ फर्स्ट टाइम यता हाइवे घुम्न आइरहेको छु कि होइन। यहाँको ठाउँले मलाई एकदम अचम्मित र एकदमै होपफुल बनायो भनौँ न, आशावादी बनायो यहाँको नेचरले। यहाँको नेचर पनि एकदमै बवाल रहेछ अनि झकास रहेछ भन्ने कुरा चाहिँ म यहाँ भर्खर वर्णन गर्दैछु। अनि यहाँ हाम्रो दुईजना नेपाली भ्लगर्सहरू मैले भेटेको छु। हेलो सर, तपाईँको नाम के?
मेरो नाम
हजुर, जुस खाने हो तपाईँको नाम? जुस बहादुर।
जसबहादुर, जसबहादुर भन्नु नि, जसबहादुर।
यार, मैले चाहिँ हाम्रो यहाँ नेपाली भ्लगर दुईजनालाई भेटिसकेको छु। उहाँहरू चाहिँ one of the best multi talent हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँ कन्टिन्यू भिडियो बनाएर हाल्नुहुने रहेछ र उहाँहरूको च्यानलको नाम तपाईँहरूलाई थाहा छैन भने यताको चाहिँ सुशील राणा भ्लग अनि उताको चाहिँ गोपाल बिसी भ्लग रहेछ। तपाईँहरूले उहाँको च्यानलमा गएर भिजिट गर्न सक्नुहुनेछ। एकदमै बबाल एन्ड झकास भिडियोहरू बनाएर हाल्नुहुन्छ उहाँहरूले। र आजको क्रममा चाहिँ हामी तिनजना भ्लगर्स भइसके पछाडि यसो घुम्ने चक्करमा चाहिँ यस्तो राम्रो ठाउँ चाहिँ लिएर आउनु भएको छ हाम्रो गोपाल बिसी भ्लगले होइन। अनि यता सुशील राणा भ्लग, यता गोपाल बिसी भ्लग। जस मलाई एकदम झकास अनि बबाल लागिरहेको छ है त गाइज। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको भनौँ न सिस्टम, यो नाली बनाउने सिस्टम, ड्रेन बनाउने सिस्टम हेर्न सक्नुहुनेछ तपाईँहरूले होइन। यो ड्रेनमा चाहिँ उहाँ हिँडिसक्नु भएको छ, तर यो ड्रेनको फ्रेम हेर्दाखेरिमा चाहिँ यो एकदमै कङ्क्रिट गरेर फर्स्टमै तयार गरेर यसलाई चाहिँ ट्याक्क ट्याक्क राख्दो रहेछ होइन। यो चाहिँ रेडिमेड फ्रेम हो, यस्तो तरिकाले बनाउँदो रहेछ। यो मान्छे त कडै रहेछ नि यार, जुस पनि अघि नै सिद्धिएको छ। धेरै खतरा मान्छे यार। यहाँ हेर्न सकिन्छ हाम्रो सुशील राणा भ्लग, उहाँ चाहिँ हात हल्लाउँदै बसिरहनु भएको छ। अनि उहाँले चाहिँ आज केही गर्ला जस्तो छ,